त्यो समयमा रहेका अधुरा कामहरूलाई हामी पक्कै पनि पुरा गर्नेछौँ र नयाँ कुराहरू थप गर्नेछौँ। तर त्यसको लागि जति पनि यहाँ अहिले निर्वाचित हुनुभएको छ र पूर्व कार्यसमिति रहनुभएको छ, सम्पूर्णको सहयोग बिना यो केही पनि हुन सक्दैन। आज संस्थालाई अगाडि बढाउनु भनेको नै हाम्रा आदरणीय शेष सदस्यजीहरू र हाम्रो कुशल कर्मचारीको हातमा रहेको छ र हामी त केवल हामीले बाटो देखाउने हो, काम गर्ने कर्मचारी मित्रहरूले हो। तसर्थ कुनै पनि तलमाथि नगरिकन जुन किसिमबाट यो संस्था आज यहाँसम्म आएको छ, भोलिको दिनमा त्योभन्दा अझै उच्च लाने हामी प्रण गर्न चाहन्छौँ भन्ने कुरा राख्न चाहे। र अझै पनि हाम्रा आजको यो निर्वाचनमा निर्वाचन मण्डलका मित्रहरूले अत्यन्त मेहनतका साथ जुन रिजल्ट निकाल्न आज सर्वसम्मत गराउन सफल हुनुभएको छ, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र निवर्तमान अध्यक्षज्यू हाम्रो अग्रज, हामी सबैको अभिभावक आदरणीय दाजु तेरामबहादुर बानियाज्यूले देखाएको बाटोमा हामी कहिले पनि पछि पर्ने छैनौँ। भोलिका दिनमा पनि यहाँको सहयोगको अपेक्षा गरिरहेका छौँ भन्ने कुरालाई अझै यो संस्थालाई अगाडि बढाउन लागि अहोरात्र खटी, दिनरात खटी हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै मेरा आफ्ना दुई शब्द यही अन्त्य गर्नुभन्दा पहिला सम्पूर्ण हाम्रा जुन प्रतिनिधि आउनुभएको छ उहाँ साथीहरूलाई यति समयसम्म बसेर हामीलाई सहयोग पुर्याउनु भयो, उहाँलाई पनि धन्यवाद दिँदै मेरा आफ्ना दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। नमस्कार।